अन्टार्कटिका चाहिँ एउटा रिसर्च सेन्टर अनि टुरिज्मको लागि मात्रै प्रयोग गर्न पाउने भन्ने बनाएको छ। 11-12 दिनमा जाने आउने हुन्थ्यो। प्रत्येकचोटि जाँदाखेरि चाहिँ फरक देखिन्थ्यो, त्यहाँ हिउँहरू पग्लिएको, कति आइसहरू खसेको फरक देखिन्थ्यो। अन्टार्कटिकामा त्यहाँको इकोसिस्टमलाई नबिगार्नको लागि, पछिसम्म पनि त्यही राख्नको लागि त्यहाँबाट केही टिप्न, ढुङ्गा अथवा त्यहाँ भएको हिउँहरू टिप्न यताउति केही गर्न पाइँदैन, लिन पाइँदैन र प्लस त्यहाँ केही छोड्न पनि पाइँदैन। हिउँ अनि पानी बाहेक त्यहाँको जीवजन्तुहरू अब स्पेसली त्यहीँ पाइने, अब त्यो क्लाइमेटमा हुर्किने खालको जीवजन्तु नै हो, लाइक पेन्गुइन्सहरू, सिल्सहरू अनि व्हेलहरू अनि समुद्र मुनिका जीवजन्तुहरू नै हो। अन्टार्कटिकामा त्यो गरिने एक्टिभिटिजहरूमध्ये एकदम हाइलाइट गर्नुपर्ने चाहिँ त्यहाँको सबमारिन डाइभ भन्ने लगभग 145-50 मिटर मुनि गएर त्यो तल यो पृथ्वीको तलको सतहमा पाइने जीवजन्तुहरू हेर्ने त्यो सबमारिन डाइभ भन्ने एउटा त्यो अलिकति महँगै प्याकेज पनि हो, त्यो पनि गर्ने मौका मिल्यो मलाई। मैले जे देखेँ त्यहाँको नियम जसरी पालना भएको देखेँ नि, यसले चाहिँ जस वर्षौँसम्म पनि अब सेम नै राख्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ।
रुगाखोकी, जोर्नी दुखेको, मांसपेशी दुखेको, टाउको दुखेको, नाक बन्द भएको, सामान्य चिलाएमा र थकान जस्ता विभिन्न समस्याहरूको एउटै समाधान सन्चो, स्पर्श आनन्दको।
म यहाँबाट चिले गएँ, पुन्टा अरेनास भन्ने एकदम चिलीको तल पुच्छरमा रहेको सानसानो सिटीबाट। अनि त्यहाँबाट चाहिँ 2 दिनको यात्रा थियो। जस अलिक डर डर लागिरहेको थियो, किनकि प्रचार गर्नेहरूले अन्टार्कटिकाको यात्रा अलिकति एडभेन्चर खालको प्रचार गरेको थिए नि त, कता कता सुनेको थिएँ। तर मलाई चाहिँ रमाइलो मलाई चाहिँ त्यस्तो अप्ठ्यारो केही पनि भएन, सी सिकनेस यताउति केही पनि भएन मलाई चाहिँ। त्यही हो, अब युजल्ली अब त्यस्तो फरक खासै भएन, अब अरू ठाउँमा जस्तो नै भयो मलाई चाहिँ यात्रा चाहिँ। तर जब अन्टार्कटिका पुग्ने लाग्दाखेरि अलिअलि त्यो हिउँको अलिअलि डल्लाहरू समुद्रमा देख्दाखेरि चाहिँ धेरै एक्साइटेड भएर क्या, अब यही रहेछ भनेर फोटोहरू खिचियो, भिडियोहरू बनाइयो नि होइन। त्यसपछि अर्को दिन त पुरै हिउँै हिउँ लागेको पहाड देखियो होइन। त्यो कुरा चाहिँ एकदम रमाइलो, कस्तो अब फरकै प्लानेटमा आएको हो कि खालको जस्तो स्वर्गै आएको जस्तो चाहिँ भएको थियो मलाई चाहिँ। म मेन्टल्ली प्रिपेयर थिएँ, किनकि मेरो सँगै काम गर्ने साथीहरू पहिले गएर अनि त्यहाँको त्यो फोटोहरू खिचेको भिडियोहरू मैले हेरिसकेको थिएँ। त्यही भएर त्यति अब सरप्राइजिङली नयाँ कुरा चाहिँ मलाई भएन, किनकि म यो गर्छु, यसरी बाहिर निस्किन्छु, फोटो खिच्छु भन्ने चाहिँ मलाई मेन्टल्ली पहिले पनि थियो, प्रिपेयर नै थिएँ। त्यही भएर त्यति खालको सरप्राइजिङ चाहिँ भएन मलाई। उत्साहित त थिएँ तर त्यति सरप्राइजिङ चाहिँ भएन मलाई। हाम्रो एक्सपिडिसनको अलग्गै टिम हुन्छ बाहिर निकाल्नको लागि, त्यो रुल्स रेगुलेसनहरू पहिले पहिले पनि बनेको हुन्छ, तर तिनीहरूले फलो गर्नु लागि अब एक्सपिडिसन टिम तिनीहरू बिहानै निस्केर बाहिर अब सुरक्षित ठाउँ पत्ता लगाएर कता कता हिँड्ने, कसरी हिँड्ने भन्ने तिनीहरूले त्यो बाटो लगाइदिएको हुन्छ। तिनीहरूले सिकाएको बाटो नै जाने हो, त्योभन्दा बाहिर जान मिल्दैन, किनकि एउटा बाटो बनाएको हुन्छ होइन, त्योभन्दा बाहिर गयो भने अब त्यहाँको पर्यावरणलाई पनि डिस्टर्ब हुनसक्छ नि त। हिउँहरू जताततै अब त्यस्तो डिस्टर्ब गर्नु भएन, आफ्नो बाटोमा मात्रै हिँड्ने हो। र त्यसको अलावा कस्तो नि हुन्छ भने त्यहाँ बाहिर निस्किँदाखेरि लगाउने कुराहरू अलग, त्यो कम्पनीको अप्रुभ भएको कपडाहरू, बुटहरू हुन्छ नि त, त्यसलाई सफा गर्ने, त्यहाँबाट के के डिसइन्फेक्ट गर्ने कुराहरू देखि लिएर फर्किँदाखेरि फेरि धोएर आउने, उतैबाट धोएर आउने, सिपमा आएर पनि त्यो केमिकल भएको पानीमा त्यो डुबाउने के त्यो डिसइन्फेक्ट गर्ने कुराहरू त्यस्तो चाहिँ हुन्छ। त्यहाँको जीवजन्तु नै हो, अरू त त्यस्तो केही छैन। अब के अरे हिउँ होइन, अब हिउँ अनि पानी बाहेक त्यहाँको जीवजन्तुहरू अब स्पेसली त्यहीँ पाइने, अब त्यो क्लाइमेटमा हुर्किने खालको जीवजन्तु नै हो, लाइक पेन्गुइन्सहरू, सिल्सहरू अनि व्हेलहरू अनि समुद्र मुनिका जीवजन्तुहरू नै हो। अरू त त्यस्तो अब रुख बिरुवा चाहिँ देख्न पाइँदैन, मैले देखिनँ, त्यस्तो पाइँदैन, किनकि हिउँले ढाकेको हुन्छ होइन, त्यस्तो देखिनँ। त्यो अन्टार्कटिका चाहिँ एउटा रिसर्च सेन्टर अनि टुरिज्मको लागि मात्रै प्रयोग गर्न पाउने भन्ने बनाएको छ। त्यो त्यहाँको अन्टार्कटिकाको टुर अपरेटर कम्पनी एउटा आयाटो भन्ने कम्पनीले एउटा गाइडलाइन बनाएको छ। त्यहाँ अन्टार्कटिकामा त्यहाँको इकोसिस्टमलाई नबिगार्नको लागि, पछिसम्म पनि त्यही राख्नको लागि।
त्यहाँबाट केही टिप्न, ढुङ्गा अथवा त्यहाँ भएको हिउँहरू टिप्न यताउति केही गर्न पाइँदैन, लिन पाइँदैन र प्लस त्यहाँ केही छोड्न पनि पाइँदैन। जस्तै अब बाहिरबाट गएको कुनै बोट बिरुवाका त्यो सिडहरू त्यहाँ गएर उम्रियो भने त्यहाँ हुने, त्यहाँ पाइने जीवजन्तुहरूलाई असर गर्ने भयो होइन। अनि त्यहाँको पाइने जीवजन्तुलाई छुन नै पाइन्न, अब डिस्टान्स कायम राख्नुपर्छ होइन। कुन जनावरसँग कतिको डिस्टान्स राख्ने भन्ने त्यो तिनीहरूको त्यो नियम छ। त्योभन्दा नजिक गयो भने त्यो जनावरले आक्रमण गर्ने कुरा त अब सायद कमै होला, तर तिनीहरू आफू भाग्दाखेरि तिनीहरूको शक्ति सञ्चय गरेको शक्ति खर्च हुन्छ नि त, खर्च हुन्छ। त्यो प्लस अरू अरू कुराले पनि तिनीहरू डिस्टर्ब गर्न मिल्दैन, किनकि तिनीहरूको त्यहाँको पेन्गुइनको, त्यहाँको सिलहरूको खानेकुरा भनेको त्यहाँ लिमिटेसन हो नि त। एकचोटि खान्छन् अनि कति महिनासम्म तिनीहरूले शक्ति सञ्चय गर्नुपर्ने हुन्छ। त्यो कुरालाई डिस्टर्ब नगर्नको लागि छुन त परिजाओस्, अलिकति नजिक जान पनि मिल्दैन। मैले चाहिँ यो 4.5 महिना जाँदै गर्दाखेरि चाहिँ प्रत्येक 11-12 दिनमा जाने आउने हुन्थ्यो। प्रत्येकचोटि जाँदाखेरि चाहिँ फरक देखिन्थ्यो, त्यहाँ हिउँहरू पग्लिएको, कति आइसहरू खसेको फरक देखिन्थ्यो। तर पहिले अब सयौँ वर्षदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ त्यहाँको तापक्रम अलिकति बढेको भन्ने छ। अब वैज्ञानिकहरूले धेरै स्टेपहरू चालेको पनि देखिन्छ। त्यहाँको ओजोन लेभल पनि एकदमै खराब मात्रामा थियो अरे, अहिले अब रिकभरी भइरहेको भन्ने छ। अनि त्यहाँको वाइल्ड लाइफहरू के त्यो वाइल्डहरू, पेन्गुइनहरू, सिलहरू पहिले यो हन्टिङ हुन्थ्यो अरे नि त, सिकार गर्ने। अहिले चाहिँ फेरि रोकेर अब पहिलेकै लेभलमा आउँदैछ भन्ने कुरा चाहिँ छ। त्यो खुसी कुरा पनि होइन, राम्रो कुरा पनि हो। म सायद 14-15 चोटि जाने आने भयो होला कामको सिलसिलाले म चाहिँ। सकिन्छ जान मजाले। अब अलिकति त्यही हो, अलिकति पैसाकै कुरा पनि आउँछ। अब 20-30 लाख खर्च गर्ने भन्ने कुरा अलिकति त्यति सजिलो कुरा पनि होइन हाम्रो लागि। जान चाहिँ मजाले सकिन्छ। र प्रत्येकचोटि जाँदाखेरि अब रमाइलो पनि अब फरक फरक देख्न पाइन्छ क्या। अब मैले अगाडि नै भने अब प्रत्येक 10-12 दिनको फरकमा जाँदै गर्दाखेरि त्यहाँको दिन रातको रेसियो, लामो दिन अब छोटो दिनको रेसियोहरू कुरा लिएर त्यहाँको बाहिरी लुक्सहरू लिएर एकदमै फरक देख्न पाइन्छ। त्यहाँको वाइल्ड लाइफ पनि टाइम टाइममा जाँदाखेरि फरक फरक देख्न पाइन्छ। 15 वर्षमा त त्यति फरक चाहिँ नपर्ला, किनकि मैले जे देखेँ त्यहाँको नियम जसरी पालना भएको देखेँ नि, यसले चाहिँ जस वर्षौँसम्म पनि अब सेम नै राख्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। तर हो अब टुर कम्पनीहरू अब ग्रो भइरहेछ, त्यहाँ मान्छे जानेको धेरै भइरहेछ, तर पनि त्यो त्यहाँको टुर अपरेटरको नियमले गर्दाखेरि चाहिँ त्यति फरक चाहिँ मलाई पर्छ जस्तो लाग्दैन। किनकि जसरी नियममा पालना गरिन्छ नि, त्यहाँको वाइल्ड लाइफलाई, त्यहाँको ब्युटीलाई अब प्रोटेक्ट गरेको छ नि, त्यो हेर्दाखेरि चाहिँ त्यति फरक चाहिँ पर्दैन जस्तो लाग्छ मान्छेको उपस्थितिले। किनकि सधैँ त्यहाँ बस्ने पनि होइन, होइन, त्यहाँ अब केही चलाउने पनि होइन, त्यति फरक चाहिँ पर्दैन होला। त्यहाँ चाहिँ मैले अनौठो देखेको कुरा चाहिँ अब हामी नेपालको सन्दर्भमा चाहिँ हाम्रो समुद्र छैन। मैले अनौठो लागेको कुरा चाहिँ त्यो हिमालको हिउँ अनि त्यो समुद्रको पानी सँगै देखेँ नि, त्यो चाहिँ एकदमै रमाइलो अनौठो पनि भयो मलाई चाहिँ। बुकहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भने जो अब समरमा त्यहाँ जो देखिन्छन् नि जीवजन्तुहरू, तिनीहरू विन्टरमा चाहिँ अन्टै सर्छन् भन्ने छ अनुसन्धानले बताएको चाहिँ। त्यहाँको व्हेलहरू माछा चाहिँ त्यहाँ शक्ति सञ्चय गरेर त्यहाँ खानाहरू खाएर त्यहाँको शक्ति सञ्चय गरेर माथि उत्तरतिर आउँछ भन्ने छ। अनि अरू पेन्गुइन यताउति लिएर अलि माथि उत्तरतिरको आइल्यान्डतिर आउँछन् भन्ने कुराहरू चाहिँ छ। तिनीहरूलाई जाने छुने कुरो नियमले दिँदैन होइन, तर कतिपय अवस्थामा तिनीहरू नजिक आउनु चाहिँ गर्छन्। मैले यो साउथ जर्जियामा जाँदाखेरि बाहिर सिलहरूको भेट धेरै नजिक पनि गएको थिएँ, अनि पेन्गुइन्सहरू पनि त्यस्तो त्यति भागिहाल्ने चाहिँ गर्दैनन्। तिनीहरू पनि अब एउटा चेतनशील प्राणी नै हो नि त। त्यही भएर अब मान्छेले अब आक्रमण गर्ने खालको पनि हुँदैन, त्यस्तो अप्ठ्यारो हुँदैन तिनीहरूलाई, फ्रेन्डली नै हुन्छन् यसो हेर्दाखेरि। यो पृथ्वीमा अब कति ठाउँ बाँकी छ होइन, कति देख्न बाँकी छ। सायद यदि मैले चुज गर्दाखेरि चाहिँ म अब त्यहाँ चाहिँ जाँदिनँ, अब चाहिँ केही समयले जाँदिनँ। अब अन्त धेरै छ, अब एसियातिर जान बाँकी छ, अस्ट्रेलिया जान बाँकी छ होइन। नयाँ नयाँ कुराहरू देख्न नै रुचाउने गर्छु म चाहिँ, त्यो रिपिट हुनुभन्दा पनि। त्यही भएर तत्काल चाहिँ इन्ट्रेस्ट चाहिँ छैन मलाई चाहिँ। त्यो त अब त्यहाँ क्रुज कम्पनीको गेस्टहरू मेम्बरहरू कताको धेरै छ, त्योले पनि डिपेन्ड हुने कुरा भयो। र हाम्रो केसमा चाहिँ, हाम्रो कम्पनीको केसमा चाहिँ युएसएकै धेरै हो, लगभग 70-80% युएसतिरकै हो। एउटा अनएक्सपेक्टेड तरिकाले भेटेँ मैले, अब आफ्नै देशका दाजुभाइहरू भेट्दाखेरि चाहिँ रमाइलो रमाइलो लागिरहेको थियो मलाई। मैले क्रुजमा काम सुरु गरेदेखि नेपालीहरू भेटेको नै उहाँहरू हो, अब मैले अरू भेटेको छैन। इभन एसियन नै थोरै भेट्छु मैले, अब नेपाली झन् अब भेटेकै फर्स्ट टाइम हो उहाँहरूलाई। छ अलिअलि हाम्रो टङ्क दाई हुनुहुन्थ्यो, एकजना उता अस्ट्रेलियाबाट आउनुभएको हुनुहुन्थ्यो, रूपक दाईहरू हुनुहुन्थ्यो। अरू यता अलि नाम अलिकति बिर्सेँ मैले, तर उहाँहरूलाई चिन्छु। यति काम गर्दै गर्दाखेरि अब यो देशको अब भनेर अब त्यति बायस चाहिँ हुँदैन मलाई, तर पनि आफ्नो देशको आफ्नो भाषा बोल्ने मान्छे आउँदाखेरि अफकोर्स खुसी त अब फरक खालको खुसी त लागिहाल्छ नि। रमाइलो रमाइलो भएको थियो। 11 दिन बस्नुभयो, 11 दिनको प्याकेज नै 11 दिनको थियो, 11 दिन बस्नुभयो हामीसँग। जस प्रत्येक दिन भेट हुन्थ्यो हाम्रो, रमाइलो कुराकानीहरू हुन्थ्यो। यो चाहिँ अब क्रुज बुक गर्नुपर्ने हुन्छ हेर, त्यो गर्दाखेरि एटलिस्ट 6-7 महिना अगाडि नै बुक गर्दा राम्रो, किनकि अब अर्को वर्षसम्मकै अहिलेबाट बुकिङ सुरु भइदिन्छ, अनि टाइममा बुक भएन भने सायद भिजाको समस्याहरू यताउति पनि आउन सक्छ र फेरि क्रुजमा अब त्यो सिट नपाउने पनि हुनसक्छ। त्यही भएर प्लान एटलिस्ट एक वर्ष अगाडि नै प्लानिङ गरेर प्रक्रियाहरू, अब भिजाको प्रक्रियाहरू अनि क्रुजको त्यो पेमेन्ट सबै गर्दा पनि राम्रो। अब लास्ट मिनटमा आएर गर्दाखेरि चाहिँ, प्लान गर्दाखेरि चाहिँ अलि केही झन्झट हुने, अलि केही अप्ठ्यारो हुने हुनसक्छ। नर्मल्ली अक्टोबरदेखि मार्चसम्म चाहिँ हो, तर बेस्ट टाइम मलाई लागेको चाहिँ नोभेम्बर डिसेम्बरतिर चाहिँ मलाई बेस्ट लागेको छ त्यतिखेर। अर्जेन्टिनाको उसुआइया भन्ने सहर, पृथ्वीको सबभन्दा दक्षिणमा रहेको सहर पनि क्लेम गर्छन् तिनीहरूले। त्यहाँबाट चाहिँ सजिलो हुन्छ, छोटो दूरी पनि भन्ने गर्छन् र एकदम पपुलर रुट पनि त्यहीँबाट नै हो। मैले अहिलेसम्म देखेको चाहिँ एकदम यो पृथ्वीको पर्यावरणलाई चाहिँ हामीले कुनै पनि बिजनेस गर्दाखेरि चाहिँ एउटा बिजनेसको रेस्पोन्सिबिलिटी भनेको पृथ्वीलाई बचाउनु, पर्यावरणलाई बचाउनु भन्ने हुन्छ नि त। यो अन्टार्कटिकामा काम गर्दाखेरि मात्रै होइन कि पहिलेबाट पनि मैले यसो गर्दै आएको, देख्दै आएको, मैले काम गर्दै आएको चाहिँ कस्तो भने एकदम रेस्पोन्सिबल तरिकाले कि कुनै वेस्ट म्यानेजमेन्टका कुराहरू, अब बोतलहरूलाई अलग्गै प्रोसेस गर्ने कुराहरू, इभन खानाबाट आएको के अरे लेफ्ट ओभर कुराहरूलाई पनि, वेस्टहरूलाई पनि अब प्रोसेस गर्न मिल्ने नमिल्ने खालको छुट्याएर डिस्पोज गर्ने कुराहरू, थुप्रै कुराहरू छ हामीले सिक्नुपर्ने चाहिँ। मलाई कस्तो एउटा के अरे सन्दर्भ जोड्न मन लागिहाल्यो। हिजो हाम्रो आदरणीय जीवा लामिछाने दाईको पुस्तक लोकार्पण हुन गएको थिएँ म त्यहाँनिर। अनि त्यहाँ जीवा दाईले भन्नुभयो, यति कडा नियमले त्यहाँको वेस्ट म्यानेजमेन्ट कुराहरू, त्यहाँको पृथ्वीमा फोहोर नपार्ने कुराहरू हुन्छ भनेर भर्खरै उहाँले भाषण गर्नुभयो। त्यसपछि पनि त्यो उहाँको बुक लिएर उहाँलाई साइन लिने कुरामा चाहिँ धेरै मान्छेहरूले त्यो बुकको बाहिरको त्यो प्लास्टिक हुन्छ नि त कभर गरेको, त्यो प्लास्टिकले च्यातेर साइन लिने क्रममा त्यो प्लास्टिक त्यहीँ फाल्नुभयो क्या त्यहाँनिर। मलाई चाहिँ कस्तो लाग्यो भने अब अलिकति डिटेलमा हामी चाहिँ जान बाँकी नै छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि भर्खर त्यहीँ सुनेको, अब उहाँहरू त केही सुन्न केही सिक्न जानुभएको हो नि त। अनि त्यहीँ बोलेको कुरा त्यहीँ आएर फेरि त्यो फोहोर पृथ्वीमा कसरी असर पारेको छ भन्ने कुरा देख्दा देख्दै सुन्दा सुन्दै पनि उहाँहरूले त्यो प्लास्टिक च्यातेर भूमि फालेर साइनहरू लिनुभयो क्या। त्यो कुरा चाहिँ अलि सुधार्ने बारेमा देखिन्छ हामीले चाहिँ।
क्रुज चाहिँ अब सानो त अब सानै पनि हुनसक्छ, याचहरू त सानै पनि हुन्छन्, प्राइभेट याचहरू चाहिँ। ठुलो भन्दाखेरि चाहिँ अहिले चाहिँ 6-7 हजार, 8 हजार, 9 हजार गेस्टहरू भएको पनि क्रुजहरू आइरहेछन्। स्टाफहरू अनि स्टाफ र गेस्ट लगाएर 10,000 मान्छे अटाउने पनि आइरहेछन्। त्यो क्रुजको चाहिँ वेस्ट म्यानेजमेन्ट चाहिँ एकदमै कडा हुने गर्दछ। त्यहाँको पानी अब सरसरी हेर्दाखेरि त अब हामी त खोलामै डलर मिसाइदिन्छौँ, फोहोर फालिदिन्छौँ होइन। क्रुज कम्पनीले चाहिँ समुद्रमा केही पनि डिस्पोज गर्न मिल्दैन। जति जति फोहोरहरू आउँछ, जति जति पानीहरू फोहोर आउँछ नि, त्यसलाई जम्मा गरेर प्रोसेस गरेर अनि पोर्टमा गएर त्यहाँको पोर्टमा डिस्पोज गर्ने हो। अनि तिनीहरूले रिसाइकल गर्ने कुराहरू रिसाइकल गरिन्छ होइन। त्यसरी हुने गर्दछ। सेवा सुविधा चाहिँ क्रुजको कतिको महँगो क्रुज हो, कतिको कुन लेभलको हो त्यो र अब कम्पनीको अनि तिनीहरूको चार्जेस अनुसार नै फरक पर्ने कुरो हो। तर एकदम लग्जरी क्रुजको कुरा गर्दाखेरि चाहिँ यो ल्यान्ड बेसको कुनै पनि होटलको 5 तारे होटल भन्दा पनि एउटा उपल्लो लेभलको सेवा सुविधाहरू, सर्भिसहरू पनि हुने गर्दछ। खाने पेय पदार्थ चाहिँ विश्वभरि जस चलेको खाइने पिउने कुराहरू चाहिँ पाइन्छ। जस लगभग विश्वमा चल्ने अब त्यो वेस्टर्न खानाहरू, इटालियन खानाहरू, फ्रेन्च जस्तो लिएर एसियन टाइपको लिएर जस, किनकि त्यहाँ काम गर्ने प्लस त्यहाँ घुम्ने मान्छे भनेको विश्वभरिकै हो नि होइन, यो देशको मात्रै आउने भन्ने हुँदैन। त्यही भएर जनरली अब सबैतिर पाइने खाने कुराहरू पनि, पेय पदार्थ पनि पाइन्छ। अन्टार्कटिकामा त्यो गरिने एक्टिभिटिजहरूमध्ये एकदम हाइलाइट गर्नुपर्ने चाहिँ त्यहाँको सबमारिन डाइभ भन्ने लगभग 145-50 मिटर मुनि गएर त्यो तल यो पृथ्वीको तलको सतहमा पाइने जीवजन्तुहरू हेर्ने त्यो सबमारिन डाइभ भन्ने एउटा त्यो अलिकति महँगै प्याकेज पनि हो, त्यो पनि गर्ने मौका मिल्यो मलाई। अनि अर्को कायाकिङ, त्यो कायाक डुङ्गामा कायाक गर्ने, त्यो हिउँको डल्लाहरूमा क्या, त्यो सतहमा हिउँको डल्लाहरूमा कायाक गर्ने त्यो पनि गर्ने अवसर मिल्यो। अनि अर्को एकदमै अलिकति साहसिक जस्तो, किनभने त्यो फ्रिजिङ पानीमा -1-2 डिग्री सेल्सियस भएको टेम्परेचर भएको पानीमा डुबुल्की मार्ने भनेको अलिकति साहस जस्तो पनि लाग्छ, यो त रमाइलो पनि हो। त्यो मैले दुईचोटि गरेँ, त्यसलाई पोलर प्लन्ज भन्छ। एकदमै त्यहाँ गएपछि एउटा गर्नुपर्ने, रमाइलो गर्नुपर्ने त्यो पनि एक्टिभिटिजमध्ये पर्दछ। दुईचोटि गरेँ, रमाइलो भयो मलाई चाहिँ।